आज वसन्त पञ्चमी र सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हनुमान ढोकामा वसन्त श्रवण। समृद्ध नेपाल सुखी नेपाली मेरो ठूलो सपना हो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने नेपाली युवाले अरू देश बनाएका छन्, अब आफ्नै देश बनाउन ध्यान दिनुपर्छ। एक ढिक्का भए यही प्रणालीमा बहुमत ल्याउन सकिने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रचण्ड भन्छन् माओवादीमा प्रवेश गर्नेको लहर देशव्यापी चलेको छ। हतारमा पार्टी एकता भन्दा प्रचण्डको ध्यान अर्कैतिर। जसको सरकार ढाल्ने शक्ति हुँदैन उसले सरकार ढल्छ भन्दै हिँड्ने हो, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको टिप्पणी। चितवनमा रवि लामिछाने सहित 14 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता हुँदै। उमेर हदले बाहिरिएका क्रान्तिकारीका पदाधिकारीलाई पार्टीको वैकल्पिक केन्द्रीय सदस्य बनाउन प्रस्ताव। अनेरा सोबिउको 24औं महाधिवेशन जेठ 1 गतेदेखि गर्ने निर्णय। कृषिमा आधुनिकीकरण नगरी नहुने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सांसदले खोजे दलितको हक कार्यान्वयन गर्ने ऐन। काठमाडौँलाई केही दिनमै प्लास्टिक मुक्त बनाएर देखाउने वन मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई। उप प्रधानमन्त्री प्रकाशमान सिंहले भने हाम्रा विद्यार्थी बोर्डिङ पढेका भन्दा कमजोर छैनन्। मुकुमलुङ अतिक्रमण विरुद्ध माइतीघरमा गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शन। पाथिभरा केबलकार विवादबाट समाधान गर्नुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको जोड। हेलिकप्टरले भोटेकोशीको पानी खन्याउँदा पनि निभेन 3 दिनदेखि लागेको डढेलो। गण्डकी प्रदेशमा 4 अर्ब भन्दा बढीको सुन्तला उत्पादन। सुदूरपश्चिम कर्णाली र गण्डकीका केही स्थानमा पानी र हिउँ पर्ने। आन्तरिक अर्थतन्त्र चलायमान हुन थाल्यो, अब बैंकहरूको एनपीए सुधार हुन्छ, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको दावी। सोमबार शेयर बजार 2730 अङ्कमा खुम्चियो कारोबार। अन्तर्राष्ट्रिय खबरमा छिट्टै युरोपियन युनियनमाथि पनि कर लगाइने ट्रम्पको चेतावनी। ट्रम्पको धम्कीपछि बीआरआई सम्झौता नवीकरण नगर्ने पानामाको घोषणा। हमाससँगको पछिल्लो आदान प्रदानमा 183 प्यालेस्टिनी बन्दी रिहा। बंगलादेशको मुस्लिम सभामा पुगे लाखौं भक्तजन। पाकिस्तान सिन्ध प्रान्तमा खडेरीको अवस्था थपिने चिन्ता। खेल खबरमा बंगलादेशमा हुने 5 दिवसीय कबड्डीका लागि नेपाली टोलीको घोषणा। अर्जुन ट्रफी क्रिकेटमा झापालाई हराउँदै डडेलधुराको लगातार दोस्रो जित। महिला खेलाडीलाई आकर्षित गर्न धरानमा वडास्तरीय महिला फुटसल हुँदै। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलसँग सिटीको लज्जास्पद हार। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज वसन्त पञ्चमी र श्री पञ्चमी पनि विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर मनाइयो। यस सम्बन्धी प्रसङ्गबाट।
Let me in Korean aesthetic for your beautiful life.
प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने वसन्त पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना सहित वसन्त श्रवण गरेर देशभर मनाइएको छ। यस अवसरमा बिहान 7:55 नासल चोकमा वसन्त श्रवण गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको साइत अनुसार बिहान 7:55 हनुमान ढोकाको नासल चोकमा वसन्त श्रवणको कार्यक्रम राखिएको थियो। वसन्त श्रवणमा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी भएका थिए। यस्तै वसन्त श्रवणमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेल, मन्त्रीहरू, सांसदहरू, संवैधानिक अङ्गका प्रमुख एवं सदस्य, प्रदेशसभा सदस्य लगायतको उपस्थिति रहेको थियो। यस्तै प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीकै दिन मनाइने श्री पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको देशभर निष्ठापूर्वक पूजा आराधना गरी मनाइएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा।
र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्रलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा मान्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने उल्लेख छ। यसै कारणले सरस्वती पूजालाई ठूलो महत्व दिइन्छ। आजका दिन सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। उपत्यकाका दिल्ली बजार, स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजा आजा गर्न भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लागेको थियो। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। आज बिहान विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक हनुमान ढोका दरबार स्थित नासोल चोक गई वसन्त श्रवण गरेका छन्। त्यस अवसरमा राष्ट्रपति पौडेलले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण समेत गरे। नेपाल पञ्चाङ्ग निर्णायक समितिले उपलब्ध गराएको बिहान 7:55 शुभ साइतमा उनले वसन्त श्रवण गरेका हुन्। वसन्त पञ्चमीको दिन हरेक वर्ष राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले वसन्त श्रवण गर्ने चलन रहिआएको छ। वसन्त श्रवण श्रीमद् भागवत महापुराणको कथामा आधारित भएको मानिन्छ। राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गर्नुका साथै पञ्चे बाजाले स्वागत गरिएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल उपस्थित थिए। सोही अवसरमा सरकारका उच्च अधिकृतका साथै सुरक्षा अङ्गका प्रमुखहरू सहभागी भए। वसन्त पञ्चमीका दिन देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको बताएका छन्। श्री पञ्चमीका अवसरमा फिनिक्स इन्सपिरेसन र इम्पेरियल ओल्ड स्कुलले सोमबार गरेको युवा अन्तर्क्रिया कार्यक्रममा नेपालको भलाइका लागि तपाईले देखेको सबैभन्दा ठूलो सपना के हो भन्ने विद्यार्थीहरूको प्रश्नमा प्रधानमन्त्री ओलीले यस्तो जवाफ दिएका हुन्। सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नभएको उनले बताए। विकासका पूर्वाधार बनाएर तथा आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने उनले संकल्प व्यक्त गरे। विदेशमा गएर नेपाली युवाले अरू देश बनाएका छन्। 1 करोड युवा अहिले पनि स्वदेशभित्रै छन्। अब हामीले आफ्नै देश बनाउन ध्यान दिनुपर्छ। उनले भने, देशबाट गरिबी समाप्त पार्नु छ, देशको स्वाधीनताको झण्डा झुक्न दिन हुँदैन र देशलाई समृद्ध नेपाल बनाउनुपर्छ। प्रधानमन्त्री ओलीले ज्ञानभूमि र तपोभूमिका साथै पुर्खाको गौरव गाथाले भरिएको नेपाल कहिले कुनै पनि देशको अधीनमा बस्नु नपरेको स्मरण गराए। देशभक्तिलाई शिरमा बोकेर इमान्दार बने विद्यार्थीहरू सफलतामा पुग्न सक्ने उनको सुझाव थियो। नेपाल र चीनबीचको सम्बन्धबारे एक विद्यार्थीको प्रश्नमा प्रधानमन्त्री ओलीले नेपालले चीन, भारत लगायत विभिन्न देशसँग मित्रवत सम्बन्ध राख्दै आएको बताउँदै हालैको औपचारिक चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा सम्झौता लगायत विभिन्न सहकार्य विस्तार भएको बताए। यस्तै प्रधानमन्त्री ओलीले सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। उनले विकासका पूर्वाधार बनाएर आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने संकल्प पनि गरे। विदेशमा गएर नेपाली युवाले अरू देश बनाएका छन्, अब हामीले आफ्नै देश बनाउन ध्यान दिनुपर्छ। हामीसँग 1 करोड युवा अहिले पनि स्वदेशभित्रै छन्, त्यसैले अब हामी हाम्रो देश बनाउँछौँ। विद्यार्थीहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले भने, यस देशबाट गरिबी समाप्त पार्नुपर्छ, देशको स्वाधीनताको झण्डा झुक्न दिन हुँदैन र देशलाई समृद्ध नेपाल बनाउनुपर्छ। प्रधानमन्त्री ओलीले ज्ञानभूमि र तपोभूमिका साथै पुर्खाको गौरव गाथाले भरिएको नेपाल कहिले पनि कुनै पनि देशको अधीनमा बस्नु नपरेको स्मरण गराउँदै विद्यार्थीहरूलाई देशभक्तिलाई शिरमा बोकेर इमान्दार बनेमा सफलतामा पुग्न सकिने सुझाव दिए। उनले विद्यार्थीहरू अरूको बहकाउमा लाग्न नहुने र असल नेपाली संस्कारलाई पछ्याउन लाग्नुपर्नेमा जोड दिँदै युवाहरूका लागि स्वदेशमै अवसरहरूको सिर्जना गर्न सरकारले विशेष ध्यान दिइरहेको उल्लेख गरे। नेपाल र चीन बीचको सम्बन्धबारे एक विद्यार्थीको प्रश्नमा प्रधानमन्त्री ओलीले नेपालले चीन, भारत लगायत विभिन्न देशसँग मित्रवत सम्बन्ध राख्दै आएको बताउँदै हालैको औपचारिक चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा सम्झौता लगायत विभिन्न सहकार्य विस्तार भएको बताए। नेपालको भलाइका लागि तपाईले देखेको सबैभन्दा ठूलो सपना के हो भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्ट पारे।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यही निर्वाचन प्रणालीमा पनि बहुमत ल्याउन सकिने बताएका छन्। त्यसका लागि पार्टीका सबै नेताहरूबीच एकता हुनुपर्ने तथा पार्टीलाई एक ढिक्का बनाउनुपर्ने उनको भनाइ छ। संविधानले अपनाएको मिश्रित निर्वाचन प्रणालीमा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भन्दै कांग्रेसकै कतिपय नेताले निर्वाचन प्रणाली बदल्नुपर्ने धारणा व्यक्त गर्ने गरेका छन्। तर पोखरामा पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम उद्घाटन कार्यक्रममा देउवाले सहज नभए पनि असम्भव नभएको बताए। यो संविधान अनुसार बहुमत प्राप्त गर्न सहज छैन, तैपनि पार्टी एक भएर हिँडे, मतभेद बिर्सेर हिँडे बहुमत ल्याउन सकिन्छ। पार्टीभित्र क्रियाशील विभिन्न समूहहरूतर्फ संकेत गर्दै सभापति देउवाले भने पार्टीका सबै नेताहरू लागेर पार्टीलाई त्यही दिशामा अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। उनले आफ्ना मतभेदहरू बिर्सेर पार्टीमा एकता स्थापित गर्न सबै नेताहरू लागे पार्टीलाई बहुमत दिलाउन सकिने दोहोर्याएका छन्। बीपी कोइराला, गणेशमान सिंह श्रेष्ठ, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला जस्ता नेताले सुम्पिएको जिम्मेवारी अहिलेको नेतृत्वको काँधमा आएको भन्दै देउवाले त्यो जिम्मेवारी पूरा गर्नका लागि पनि पार्टीभित्र एकता जरुरी रहेको बताए। देशको संविधान, देशको राजनीति समावेशी समानुपातिक व्यवस्थामा आधारित छ। सबैको प्रतिनिधित्व संविधानले गरेको छ। यो व्यवस्था हामीले लडेर ल्याएको हो, तर आउँदा दिन चुनौतीपूर्ण छन्। संघीय प्रणाली समावेशी व्यवस्था सुदृढ गर्न पनि पार्टीभित्र एकता चाहिएको छ, देउवाले भने। नेपाली कांग्रेसले प्रदेश सभापति तथा प्रदेश प्रशिक्षण विभागका प्रमुखहरूका लागि पोखरामा आयोजित संगठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रभु शाह नेतृत्वको आम जनता पार्टीका केन्द्रीय सचिव बाबुराम कौशिकलाई पार्टीमा भित्र्याएका छन्। खुमलटारमा आयोजित कार्यक्रममा कौशिक सहित विभिन्न पार्टी परित्याग गरी प्रवेश गर्ने नेता कार्यकर्तालाई उनले स्वागत गरेका हुन्। माओवादी प्रवेश गर्नेहरूमा आजपा स्थायी समिति सदस्य कदम रसुल, व्यापार महासंघका पूर्व केन्द्रीय सदस्य वीरबहादुर विदुर, एकीकृत समाजवादीका जिल्ला सदस्य शत्रुघ्न गिरी, आजपाका प्रदेश सदस्यहरू अफ्ताब अहमद, सञ्जीव गुप्ता र दिलीप गुप्ता लगायत रहेको छन्। प्रचण्डले अहिले देशव्यापी रूपमा माओवादी प्रवेशको लहर चलेको दावी गरे। उनले भने अहिले देशैभरि माओवादी प्रवेशको लहर चलेको छ। सबैलाई एकताबद्ध र ध्रुवीकृत हुन आह्वान गर्छु। अब पार्टी प्रवेश गर्नेहरूलाई उचित जिम्मेवारी दिएर समाजवाद निर्माणको अभियानमा अघि बढाउनुपर्छ। विचार मिल्नेहरूसँग एकताका लागि पनि पहल भइरहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हतारमा पार्टी एकता नगर्ने मुडमा देखिएका छन्। उनको यही मनस्थितिका कारण विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा र महेन्द्र राय नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग हुने भनिएको एकता पर धकेलिँदै आएको छ। करिब 19 महिना सरकारको नेतृत्व गरेका प्रचण्ड असार 31 गते सत्ताबाट बाहिरिएपछि अन्य वामपन्थी पार्टीसँग हतारमा एकता गर्ने भन्दा पनि पार्टी संगठनलाई बलियो बनाएर जाने पक्षमा देखिन्छन्। माघ 8 गते खुमलटारमा बसेको पदाधिकारी बैठकमा पनि तत्काल अन्य पार्टीसँग एकता भन्दा आन्तरिक संगठनलाई बलियो बनाएर जानुपर्नेमा जोड दिएको एक पदाधिकारीले बताए। विचार मिल्ने वामपन्थी, कम्युनिस्ट तथा समाजवादी पार्टीसँग एकता नगर्ने भनेको छैन, पहिला आफै बलियो हुनु पर्यो नि। पार्टी बलियो भएपछि विचार सिद्धान्त मिल्नेसँग एकता गरेर जाँदा राम्रो हुन्छ भन्ने पार्टीको निष्कर्ष हो। तर नेकपा र नेसपासँग एकता गर्ने भनेर पहिले नै सहमति भइसकेकाले पदाधिकारी बैठकले निर्णय गर्छ, उनले भनेका छन्। सत्ताबाट हटेपछि प्रचण्ड आफै आन्तरिक बैठकमा निकै व्यस्त देखिएका छन्। यसबीचमा पटक पटक पार्टीको पदाधिकारी स्थायी समिति बैठक राखेका प्रचण्ड पुस 21 देखि 23 मा केन्द्रीय समिति बैठक सम्पन्न गरे। एकता प्रक्रियामा आएका नेताहरूलाई साबिक पार्टी सरहकै जिम्मेवारी दिने निर्णय माओवादीले गरिसकेको छ। केन्द्रीय समिति बैठकले नेकपा र नेसपा लगायत दलहरूसँग एकता गर्न उच्चस्तरीय वार्ता समिति गठन गर्ने भनिएको थियो, तर निर्णय भएको एक महिना पुग्न लाग्दा समेत निर्णय कार्यान्वयनमा आउन सकेको छैन। प्रवक्ता अग्निप्रसाद सापकोटाले यसबीचमा विद्यार्थीको चुनाव भएकाले निर्णय कार्यान्वयनमा ढिलाइ भएको तर्क गरेका छन्। पदाधिकारी बैठकले सबै नेताहरूको जिम्मेवारी दिने तयारी भइरहेको बताए। विद्यार्थी संगठनको चुनावका कारण केन्द्रीय समिति बैठकको निर्णय कार्यान्वयनमा ढिलाइ भएको हो। छिट्टै पदाधिकारी बैठक बसेर सबै नेताहरूलाई जिम्मेवारी दिएर पालिका पठाउँछ, केही दिन अघि प्रेस सेन्टरको केन्द्रीय समिति बैठकमा उनले भनेका थिए। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले केही अघि पार्टी एकता प्रचण्डले नै नचाहेको आरोप लगाएका थिए। यसै वर्षको वैशाखमा नेकपाको केन्द्रीय समिति बैठकले माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो, तर निर्णय भएको 8 महिनासम्म उनले एकताका लागि कुनै चासो नदेखाएपछि मंगिरको दोस्रो साता कपिलवस्तुको शिवगढीमा सम्पन्न केन्द्रीय समिति बैठकमा विप्लवले तीव्र असन्तुष्टि पोखेका थिए। माघ 15 गते समाजवादी मोर्चाको काठमाडौँमा भएको सभामा समेत पार्टी एकताप्रति ढिलाइ भएकोमा प्रचण्डसँग असन्तुष्टि पोखेका थिए। सभामा प्रचण्ड, विप्लव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच निकै बेर घोषपेच नै चलेको थियो। विप्लव र नेपालले लगाएको आरोपप्रति प्रचण्डको असन्तुष्टि प्रष्ट झल्किन्थ्यो। पार्टी एकतामा प्रचण्डले अरुचि गर्यो कि भने जसरी कमरेडहरूले म प्रति ताक्ने गरेका छन् त्यस्तो होइन, म तत्काल एकता गर्ने पक्षमा छु, तर हतारोमा एकता गर्दा नेकपा असफल भएको विगतका अनुभव छन्। मोर्चा बनाएर नै जाउँ, त्यसपछि विचारमा एकमत भएपछि एकता गर्दा दिगो हुन्छ। यसको मतलब कछुवाको गतिमा वर्षौं लगाउन भन्न खोजेको होइन, असन्तुष्टि पोख्दै उनले भनेका थिए। नेकपाका स्थायी समिति सदस्य अनिल शर्मा विरहीले पनि पार्टी एकताका लागि आफूले निर्णय गरे पनि प्रचण्डले नै नचाहेको आरोप लगाए। यद्यपि विचार र राजनीतिमा निष्कर्षमा नपुगेसम्म अगाडि नबढ्ने उनले दावी गरे। विचार र राजनीतिमा एउटा निष्कर्षमा नपुगेसम्म अगाडि बढिँदैन। प्रचण्डजी पहिला संगठनको कुरा मिलाउँ, विचार र राजनीतिक कार्यदिशाबारे छलफल गर्दै गरौँला भन्नुहुन्छ, त्यस्तो हुँदैन। माओवादीमा विचार राजनीतिक कार्यदिशा मात्र होइन, संगठनमा पनि एकरूपता छैन। उनले भने प्रचण्डले आफ्ना पंक्तिलाई एक ठाउँमा ल्याउनु पर्यो नि। माओवादीको व्यक्तिपिच्छे फरक फरक धारणा छ, एउटालाई भेट्दा अर्कोले शङ्का गर्ने उहाँहरूको बानी नै हो। हाम्रो माओवादीका सबै नेताहरूसँग राम्रो सम्बन्ध छ। खास गरी मङ्सिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनमा माओवादीले उल्लेख्य मत र सीट संख्या बढाएपछि हौसिएका प्रचण्ड अहिले देश दौडाहामा निस्किएका छन्। पूर्व पश्चिम जहाँ पुग्छन् उनी स्थानीयसँग घुलमिल हुने, सँगै खाना खाने, मर्निङ वाक गर्ने, गुनासा सुन्ने, शहीद परिवार, विपत्ता तथा घाइते अपाङ्गता भएका परिवारसँग समय बिताउने गरेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार संविधानको रक्षा, यसको प्रभावकारी कार्यान्वयन, विकास, सुशासन र संग्रहित समस्याको स्थायी समाधानको विषय केन्द्रित भएको बताएका छन्। नेपाल पत्रकार महासंघ रूपन्देहीको नवनिर्वाचित नेतृत्वसँग आइतबार बुटवलमा आयोजित छलफल कार्यक्रममा उनले सरकारले मुलुकका समस्या समाधानका लागि नै पछिल्लो पटक अध्यादेश ल्याएको स्पष्ट पारे। सरकारले यो कदम मुलुकका समस्याको गतिरोध तोड्नका निम्ति गरेको एउटा सशक्त पहल हो। उनले भने यसका सकारात्मक नतिजा क्रमशः आउन थालेका छन्। अध्यादेशका फरक फरक विषय राम्रोसँग अध्ययन छलफल गरेर आम नागरिकका बीच वास्तविकता सूचना पुर्याउने हिसाबले लाग्न संचारकर्मीलाई आग्रह गरे। उप प्रधानमन्त्री पौडेलले वर्तमान सरकारले राम्रो काम गरेको भन्ने विषयका गठबन्धनका दलका प्रमुख पार्टी नेपाली कांग्रेस र नेकपा एमाले सहमत भएको स्पष्ट पारे। उनले भने अहिले पछिल्ला दिनमा सरकार ढल्छ भन्ने विषय कम सुनिन थालेको छ। जसको सरकार ढाल्ने शक्ति हुँदैन उसले सरकार ढाल्छ भन्दै हिँड्ने हो। उप प्रधानमन्त्री पौडेलले वर्तमान सरकारले निकै अप्ठ्यारो परिस्थितिमा जिम्मेवारी लिएको र अहिले आएर मुलुकको ओह्रालो यात्रालाई रोकेर सकारात्मक दिशातर्फ यात्रा अगाडि बढाइरहेको बताए। सरकार अब सकारात्मक दिशातर्फ अगाडि बढेको छ। यो गतिलाई तीव्रता दिँदै मुलुकलाई ओह्रालो लाग्ने अवस्थालाई रोकेर क्रमशः गति बढाउने अवस्थामा पुगेका छौं। उनले भने आम नागरिकमा विश्वास र भरोसा जगाउन सक्छौं, देश बन्छ र मेरो भविष्य बन्छ भन्ने विश्वास जगाउन सक्छौं र त्यस खालको अनुकूल आधार निर्माण गर्न सक्छौं भन्ने विश्वास छ। उनले सामाजिक सञ्जाल नियमन ऐनका विषयमा संविधानले दिएका नागरिकका हक, वाक तथा प्रेस स्वतन्त्रताका विरुद्ध सरकार उभियो कि भन्ने आम रूपमा भ्रम फैलाउने काम भएको बताए। पौडेलले वर्तमान नेतृत्व वाक तथा प्रकाशन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका र नागरिकका अधिकारका निम्ति जीवनभर लडेका राजनीतिक पार्टीका नेता कार्यकर्ता रहेकाले त्यस्तो स्वतन्त्रताका विरुद्ध कदापि लाग्न नसक्ने स्पष्ट पारे। अर्थमन्त्री पौडेलले सामाजिक सञ्जाललाई नियमन सम्बन्धी विधेयक वाक तथा स्वतन्त्रता विरुद्ध नभएको स्पष्ट पारे। उनले नियमन गर्नु र स्वतन्त्रताका विरुद्ध उभिनु एउटै विषय नभएको पनि स्पष्ट पारे। उप प्रधानमन्त्री पौडेलले रूपन्देहीमा भएका विकासका अभ्यास, कमजोरी तथा खोज अनुसन्धानका क्षेत्रमा जोड दिन आग्रह गर्दै महासंघले अगाडि सारेका योजना पूरा गर्नका लागि आफ्नो तर्फबाट सधैँ सहयोग रहने आश्वासन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध सहारा चितवन बहुद्देश्य सहकारी संस्था ठगीमा चितवन जिल्ला अदालतमा सोमबार मुद्दा दर्ता हुँदैछ। यद्यपि समाचार तयार पार्दासम्म मुद्दा दर्ता भएको छैन। सरकारी वकिल कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गर्ने तयारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयाल चितवनमा रहेको कारणले केही ढिला गरी मुद्दा दर्ता गर्ने तयारी छ। चितवन र जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भनेर फाइल प्रहरीकोमा फर्काएपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिलको कार्यालयमा एक साता अगाडि मात्रै फाइल पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न लागेको हो। रवि सहितलाई ठगी तथा संगठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागि सरकारी वकिल कार्यालयका एक कर्मचारीले बताए। विभिन्न सहकारी ठगी सम्बन्धी मुद्दा धरोटीमा बुझाएका लामिछानेलाई मुद्दा दर्ता भएपछि चितवन झिकाइनेछ। प्रहरीको अनुसन्धानमा 38,09,79,000 रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56,22,50,000 हाराहारीमा रकम बिगो कायम हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरोटी तिरेर लामिछाने छुटेका थिए। अखिल क्रान्तिकारीमा 32 वर्षीय उमेर हद लागू भएपछि बाहिरिएकाहरूको व्यवस्थापन गर्न गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। उपमहासचिव शक्ति बस्नेतको नेतृत्वमा गठन भएको कार्यदलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको हो। बस्नेतको नेतृत्वमा गठन कार्यदलमा अखिल क्रान्तिकारीका इन्चार्ज हिमाल शर्मा र तत्कालीन अध्यक्ष पञ्चा सिंह सदस्य छन्। सोमबार अध्यक्ष प्रचण्डलाई प्रतिवेदन बुझाएको सदस्य शर्माले बताए। प्रतिवेदनमा विद्यार्थी नेताहरूको पार्टी तहमा जिम्मेवारी सिफारिस गरेको उनले बताए। उमेर हदका कारण बाहिरिएका महासचिवसम्मलाई पार्टीको केन्द्रीय सदस्य बनाउन कार्यदलले प्रस्ताव गरेको छ। ती बाहेक तलकालाई पनि आवश्यकता अनुसार जिम्मेवारी दिनुपर्ने उल्लेख छ। हालै बसेको केन्द्रीय कमिटिको बैठकले बाहिरिएका विद्यार्थी नेताहरूलाई उचित जिम्मेवारी दिने निर्णय गरेको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुको 24औं महाधिवेशन जेठ 1 देखि 4 गतेसम्म आयोजना हुने गरी सरेको छ। स्थायी कमिटिको सोमबार सम्पन्न बैठकले महाधिवेशनको मिति सारेको प्रवक्ता तथा अनेरा सोभियुका सचिव प्रकाश पौडेलले जानकारी दिए। यसअघि चैत्रमा निर्धारित महाधिवेशन सोभियु निर्वाचन चैत्र 6 गते आयोजना हुने भएकाले सार्नु परेको अध्यक्ष समीक बडालले बताए। अखिल स्थापना दिवसकै अवसर पारेर महाधिवेशनको मिति सारिएको हो। अनेरा सोभियुको स्थापना 2022 साल जेठ 1 गते भएको थियो। संस्थापक अध्यक्ष विश्वकान्त मैनाली रहेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गाउँको विकासको लागि कृषिमा आधुनिकीकरण गर्न जरुरी रहेको बताएका छन्। लमजुङ मर्स्याङदी गाउँपालिका 8मा रहेको सिमलचौर भूमिगत सिँचाइ अन्तर्गत बोरिङ उद्घाटन गरेपछि मन्त्री गुरुङले स्थानीयमा खेतीपाती र उत्पादनमा जोड दिन आग्रह गरे। पूर्वाधार बनाउने काम सरकारको भएको र विकासको गतिविधि गर्ने काम जनताको भएको बताउँदै मन्त्री गुरुङले चालु आर्थिक वर्षमा लमजुङको घर घरमा टेलिफोन र इन्टरनेट पुर्याउने प्रतिबद्धता जनाए। बोरिङ सिँचाइ सञ्चालनमा आएपछि यसको भरपूर सदुपयोग गर्न समेत आग्रह गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले वर्तमान सरकारले जनताको हितमा थुप्रै कदम चाल्दै गएको जानकारी दिए। उनले बिग्रिएको र भत्किन लागेको मुलुकलाई सुधार्न दुई ठूला दल गठबन्धनमा आएकाले सरकार ढल्छ कि ढल्दैन भन्ने विषयमा चिन्ता नगर्न समेत आग्रह गरे। विगतका सरकारले देशमा अस्थिरता सिर्जना गरेको टिप्पणी गर्दै मन्त्री गुरुङले भने, राजनीतिक अस्थिरताले गर्दा सरकार पछि बजेट आए, राम्रोसँग राजस्व उठेन, खर्च पनि हुन सकेन। यी सबै समस्या समाधान गर्न अहिलेको सरकारले अभ्यास गरिरहेको छ। बर्खे पानीको भरमा खेती गर्नुपर्ने अवस्था अहिले बोरिङ आएपछि समाधान हुने मन्त्री गुरुङको भनाइ छ। वडा नम्बर 8 का अध्यक्ष धनसिंह तामाङले पानीको अभावले थुप्रै खेतबारी बाँझै रहने गरेको उल्लेख गर्दै बोरिङ सञ्चालनमा आएपछि खेती गर्न सहज हुने विश्वास व्यक्त गरे। स्थानीय उपभोक्ता पञ्चकली गुरुङले सिमलचौर गाउँको सिँचाइको लागि बोरिङ सहयोग सिद्ध हुने विश्वास व्यक्त गरे। बोरिङ सञ्चालन भएसँगै 150 भन्दा बढी घरधुरीले खेती गर्न सक्ने सुविधा प्राप्त गर्नेछन्। राष्ट्रिय सभामा सांसदले दलितको हक कार्यान्वयन गर्ने ऐनको खोजी गरेका छन्। राष्ट्रिय सभा सांसद पदम बहादुर परियार दलितको हक अधिकार कार्यान्वयन हुन नसकेको बताउँछन्। 2072 सालमा जारी भएको संविधानको धारा 40मा दलितको हक सम्बन्धी व्यवस्था छ, जहाँ राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने उल्लेख छ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानून बमोजिम विशेष व्यवस्था गर्ने संवैधानिक व्यवस्था छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानून बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्ने सहितका व्यवस्था धारा 40मा छ। तर यो संवैधानिक व्यवस्थाको कार्यान्वयन हुन नसकेको बताउँछन् सांसद परियार। सांसद परियारका अनुसार संविधानत प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानून बमोजिम विशेष व्यवस्था हुनुपर्ने हो। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानून बमोजिम विशेष व्यवस्था गरिनुपर्ने हो। तर संविधान कार्यान्वयनका लागि आवश्यक ऐन नै बन्न नसकेकोले समस्या छ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुने संवैधानिक व्यवस्था छ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउने भनिएको छ। यी कुनै पनि व्यवस्थाको सही अर्थमा कार्यान्वयन हुन नसकेको भनेर सांसद परियारले राष्ट्रिय सभाकै बैठक मार्फत सरकारको ध्यानाकर्षण गरेका छन्। राज्यले भूमिहीन दलितलाई कानून बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। संविधानको धारा 40 को उपधारा 5मा छ। उपधारा 6मा राज्यले आवासविहीन दलितलाई कानून बमोजिम बसोबासको व्यवस्था गर्ने भनिएको छ। जो समुदायको पिँधमा छ, तराईका दलित, महिला दलित 51% भन्दा बढी निरक्षर छन्। त्यस्तो समुदायलाई सशक्तिकरण गर्ने, उत्थान गर्ने, विकास गर्ने, त्यस्तो समुदायलाई अधिकार प्रत्यायोजन गर्ने सम्बन्धमा राज्यले 9 वर्षसम्म कानून बनाउन जुन उदासीनता देखायो, यो असाध्यै संवेदनशील छ। आइतबार राष्ट्रिय सभाको बैठकमा उनले भने। यस्तो उदासीनताको जति आलोचना गरे पनि नसकिने उनले बताए। काङ्ग्रेस, एमाले, माओवादी जसको नेतृत्वमा सरकार बने तापनि दलित समुदायले संविधान अनुसार ऐन पाउन नसकेको बताए। सांसद परियारले मौलिक हक कार्यान्वयनका लागि अहिलेसम्म संघीय संसदले 16वटा ऐन बनाएको भए पनि दलितको अधिकार कार्यान्वयन गर्ने ऐन किन नबनाएको भनेर प्रश्न गरे। नेपालमा 14% भन्दा बढी दलित समुदाय भएको र अधिकांश दलितहरू भूमिहीन रहेको भन्दै उनले संविधानतः प्राप्त अधिकार कार्यान्वयन गराउन सरकार जिम्मेवार बन्नुपर्नेमा जोड दिएका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले काठमाडौँलाई हरित सहर बनाउने विषयमा आफ्नो ध्यानाकर्षण भएको र यसलाई छिट्टै प्लास्टिक मुक्त बनाउने बताएका छन्।
मन्त्रीसँग युवा कार्यक्रममा सहभागी अधिकांश युवाहरूले मन्त्रालयभित्र युवा जलवायु अभियन्ताहरूका सुझाव, गुनासो तथा नवीनतम आविष्कारलाई सम्बोधन गर्ने गरी छुट्टै संयन्त्र राख्न अनुरोध गरेपछि मन्त्री शाहीले छिट्टै त्यस किसिमको व्यवस्था पनि मिलाइने बताए। उनले यथार्थमा हरित सहर बनाउने विषयमा आफ्नो ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्रालय त्यसको गृह कार्यमा जुट्ने बताए। उनले 40 माइक्रोन भन्दा कमको प्लास्टिकलाई प्रतिबन्ध लगाइएकाले अहिले सिंहदरबार प्लास्टिक मुक्त बनेको बताए। उनले बिस्तारै काठमाडौँलाई नै प्लास्टिक मुक्त राखिने बताए। उनले वन डढेलो नियन्त्रण, खडेरीमा सिँचाइको वैकल्पिक व्यवस्था लगायत युवाहरूले उठाएका सवालहरूमा मन्त्रालयको ध्यान आकर्षित भएको उल्लेख गर्दै आवश्यकता अनुसार सम्बन्धित निकायसँग सहकार्य र समन्वय गरेर अघि बढ्ने स्पष्ट पारे। उनले भने 40 माइक्रोन भन्दा कमको प्लास्टिकलाई प्रतिबन्ध लगाइएको छ, त्यसैले अहिले सिंहदरबार प्लास्टिक मुक्त बनेको छ। विशेष गरी काठमाडौँ उपत्यकालाई नै प्लास्टिक मुक्त बनाउन महानगरपालिका, वन तथा वातावरण मन्त्रालय लगायत सम्बद्ध सबैको प्रयास भएको छ। नीति कार्यान्वयन गर्ने प्रक्रियामा हामी छौँ। वन तथा वातावरण मन्त्रालयमा युवा मैत्री कक्ष होस् भन्ने कुरामा निकट भविष्यमा नै व्यवस्था गरिने विश्वास दिलाउन चाहन्छु। हरित सहर बनाउने विषयमा ध्यान आकर्षण भएको छ, हामी त्यतातिर अघि बढ्नेछौँ। वन डढेलो नियन्त्रण, खडेरीमा सिँचाइको वैकल्पिक व्यवस्था सम्बन्धमा सबै निकाय सजग र सतर्क छौँ, हाम्रो ध्यान गएको छ। मन्त्रीसँग युवा कार्यक्रममा झण्डै 20 जना युवा जलवायु अभियन्ताले प्रश्न गरेका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर निजी विद्यालयको भन्दा कमजोर नरहेको बताएका छन्। सोमबार पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयको 77औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को नेतृत्व गरेदेखि नै सामुदायिक विद्यालयका भौतिक संरचना र शैक्षिक गुणस्तरमा जोड दिँदै आएको बताए। अहिले पनि संघ, प्रदेश र स्थानीय सरकार मिलेर सामुदायिक विद्यालयको भौतिक संरचना र गुणस्तर वृद्धिमा जोड दिइरहेको बताए। सामुदायिक विद्यालयहरू गुणस्तरीय शिक्षा दिनुको साथै अतिरिक्त क्रियाकलापमा पनि निजी क्षेत्रभन्दा कमजोर नरहेको बताए। उनले भने, मैले यो क्षेत्रको नेतृत्व गर्दै आइसकेपछि स्कुलहरूमा त्यसमा पनि सामुदायिक विद्यालयहरूको शैक्षिक वातावरण जुन छ त्यसमा सुधार ल्याउनका लागि पूर्वाधारहरूको आवश्यक हुन्छ। त्यसलाई जोड दिएर हामीले काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने सम्पूर्ण सामुदायिक स्कुलहरूमा हामीले जोड दिएका छौँ। संघ, प्रदेश र स्थानीय सरकार मिलेर सामुदायिक विद्यालयको पूर्वाधार निर्माण गर्न सक्दो काम गरेका छौँ। शैक्षिक स्तरमा यो क्षेत्रका सामुदायिक विद्यालयको पनि निजीको भन्दा कम छैन। हाम्रो निर्वाचन क्षेत्रमा त सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर पनि निजीको भन्दा केही कम छैन। उप प्रधानमन्त्री सिंहले विद्यार्थीको समग्र व्यक्तित्व विकास गर्ने कुरामा सामुदायिक विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। ताप्लेजुङको पाथीभरामा केबलकार निर्माणको विरुद्धमा काठमाडौँमा पनि विरोध प्रदर्शन गरिएको छ। मुकुमलुङ, ताङसेप, चुम्बु र मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले सोमबार मुकुमलुङ अतिक्रमण विरुद्ध माइतीघरमा प्रदर्शन गरेका हुन्। फुङलिङ 10 काफ्ले पाटीदेखि मन्दिर छेउसम्म 2.7 किलोमिटर केबलकार निर्माण भइरहेको छ। पाथीभरामा निर्माणाधीन केबलकारको विरोधमा एक सातादेखि जारी यातायात बन्दले सुदूर पूर्वी पहाडी जिल्लाको जनजीवन प्रभावित भएको छ। आन्दोलनरत पक्षले पाथीभरा मुकुमलुङ लिम्बू समुदायको मुन्धुमी स्थल भएकाले यथावत राख्नुपर्ने माग गर्दै आएका छन्। माइतीघरमा विरोध प्रदर्शन गर्दै उनीहरूले गृहमन्त्रीको राजीनामा माग गर्नुका साथै मुकुमलुङबाट सशस्त्र प्रहरी फिर्ता लिन पनि माग गरेका छन्। उनीहरूले असक्षम गृहमन्त्रीले राजीनामा they, no cable car, हजारौं प्रजातिका रुखहरू काट्ने विकास चाहिँदैन, सिडिओ लगायत दोषीलाई कारवाही गर, गिरफ्तार नागरिकलाई रिहाई गर, मुकुमलुङमा राज्य आतंक बन्द गर लगायतका नारासहित प्लेकार्ड बोकेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले मोरङको बुढीगंगा गाउँपालिका स्थित वडा नम्बर 2 मा भवन शिलान्यास गरेको छ। भवन शिलान्यास कार्यक्रममा महासंघका केन्द्रीय उपाध्यक्ष हेमराज ढकालले निजी क्षेत्रतर्फ सरकार उदासीन हुँदा अर्थतन्त्र चलायमान हुन नसकेको आरोप लगाए। यद्यपि सरकारले केही दिन अघि ल्याएका विभिन्न अध्यादेश सकारात्मक रहेको उनले बताए। नेपाली कांग्रेस र नेकपा एमालेको दुई दलीय गठबन्धन सरकारका कारण मुलुकको राष्ट्रिय राजनीति स्थिरतातर्फ गएको उनको भनाइ थियो। उनले उद्योग व्यवसाय चलायमान बनाउन सरकार, निजी क्षेत्र र सबै निकाय एकताबद्ध भएर अघि बढ्नुपर्ने बताए। उनले पाथीभरा मन्दिर क्षेत्रमा केबलकार निर्माणमा देखिएको विवादलाई गलत नमानेको बताउँदै उपाध्यक्ष ढकालले समस्याको हल वार्ताबाट खोज्नुपर्नेमा जोड दिए। कार्यक्रममा महासंघका प्रदेश अध्यक्ष राजेन्द्र राउतले पूर्वाधार निर्माण र विकासमा अवरोध गर्न नहुनेमा जोड दिए। अध्यक्ष राउतले ताप्लेजुङ स्थित पाथीभरा मन्दिर क्षेत्रमा निर्माण हुने भनिएको केबलकारको विषयमा महत्वपूर्ण रहेको बताए। उनले भने धार्मिक पर्यटनको विकासका लागि महत्वपूर्ण पूर्वाधार केबलकार निर्माणमा विवाद देखिएको छ। पर्यटन क्षेत्रमा पूर्वाधारको कमीले पर्यटन संख्यामा वृद्धि हुन नसकेको, रोजगारीको अवसर सिर्जना हुन नसकेको अवस्था छ। यस्तो अवस्थामा निजी क्षेत्रलाई लगानीको लागि प्रेरित गर्नुपर्नेमा र निर्माणको प्रक्रिया पूरा भइसकेको अवस्थामा निर्माणमा अवरोध गर्नु कदापि उचित हुँदैन। राउतले महासंघ सचिवालयका लागि 21 लाख रुपियाँ उपलब्ध गराएका थिए। त्यसैगरी उपाध्यक्ष ढकालले समेत भवन र फर्निसिङका लागि 7 लाख रुपियाँको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। महासंघको भवन गाउँपालिकाको वडा नम्बर 2 मा करिब 2 कट्ठा क्षेत्रफलमा निर्माण हुनेछ। सो जग्गामध्ये 1 कट्ठा लक्ष्मण बस्नेतले उपलब्ध गराएको महासंघले जनाएको छ। त्यसैगरी अर्को 1 कट्ठा क्षेत्रफल भने महासंघले खरिद गरेको हो। कार्यक्रममा महासंघका पूर्व अध्यक्ष चण्डी ढकाल, गाउँपालिका अध्यक्ष जित नारायण थापा मगर, महासंघका पूर्व अध्यक्ष नरेन्द्र खड्का लगायतको उपस्थिति रहेको थियो।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित राङबुसा जंगलमा गत शुक्रबारदेखि लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। अरनिको राजमार्ग अन्तर्गत नेपाल र चीनको सिमानामा पर्ने कोदारी क्षेत्रको उक्त जंगलमा लागेको डढेलो नियन्त्रणमा लिनका लागि सोमबार दिनभर हेलिकप्टरबाट पानी खन्याइएको थियो। यद्यपि अहिले पनि आगो नियन्त्रणमा आइन सकेको गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाले जानकारी दिए। आइतबार दिनभर पनि हेलिकप्टरबाट भोटेकोशीको पानी उभाएर लगेर खन्यायौं। उनले भने बस्ती वरिपरिको क्षेत्र जोगाएका छौं, जोखिम मुक्त छ। उनका अनुसार शुक्रबारबाट सुरु भएको आगलागीबाट 35 वर्ग किलोमिटर क्षेत्रमा जंगल जलिसकेको छ। अहिले माथि डाँडामा आगलागी भइरहेको उनले बताए। कोदारी भन्दा माथि राङबुसा गाउँबाट माथिल्लो भिरमा आगो लागेको हो। उनले भने डाँडामा लागेको डढेलो पनि नियन्त्रणमा लिने गरी प्रयास भइरहेको उनले बताए। वडा नम्बर 2 का अध्यक्ष कुमार श्रेष्ठका अनुसार बिहान आगो कम देखिए पनि अहिले घाम लागेपछि धुवाको मुस्लो ठूलो हुँदै गएको छ। बस्तीबाट त टाढा गएको छ। दिउँसो भएपछि घाम लागेर हावाहुरी लाग्दा अलिक बढेको जस्तो देखिन्छ। उनले भने आगो नै सल्किएको त छैन, तर धुवाको मुस्लो चाहिँ ठूलै आइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय लगायतले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको उनले बताएका छन्। गण्डकी प्रदेशमा यस वर्ष रु 4 अर्ब 17 करोड 27 लाख बराबरको सुन्तला उत्पादन भएको छ। कृषि विकास निर्देशनालयको प्रारम्भिक आँकडा अनुसार 66,578 मेट्रिक टन सुन्तला उत्पादन भएको हो। प्रदेशका 9 जिल्लामा 5,703 हेक्टरमा सुन्तला उत्पादन भएको निर्देशनालयका कृषि अर्थविज्ञ मनोज पौडेलले जानकारी दिए। किसानले पाउने प्रति किलो सुन्तलाको औसत मूल्यका आधारमा यो वर्ष 4 अर्बभन्दा बढीको सुन्तला उत्पादन भएको छ। उनले भने सबैभन्दा बढी स्याङ्जामा रु 1 अर्ब 71 करोड 63 लाख 90 हजार बराबरको सुन्तला फलेको छ। कृषि अर्थविज्ञ पौडेलका अनुसार तनहुमा रु 64 करोड 20 लाख, गोर्खामा रु 40 करोड 20 लाख, पर्वतमा 38 करोड 36 लाख, म्याग्दीमा 34 करोड 21 लाख, बागलुङमा 26 करोड 46 लाख, कास्कीमा 25 करोड 96 लाख, नवलपुरमा 13 करोड 39 लाख र लमजुङमा 3 करोड बराबरको सुन्तला उत्पादन भएको हो। यस वर्ष स्याङ्जामा 1950 हेक्टर, तनहुमा 968 हेक्टर, गोर्खामा 746 हेक्टर, पर्वतमा 465 हेक्टर, म्याग्दीमा 425 हेक्टर, बागलुङमा 377 हेक्टर, कास्कीमा 541 हेक्टर र लमजुङमा 80 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भएको हो। यस वर्ष 11%ले सुन्तला उत्पादन वृद्धि भएको निर्देशनालयले जनाएको छ। सोमबार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका हिमाली क्षेत्रका केही ठाउँहरूमा हल्का पानी र हिउँ पर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यी तीनै प्रदेश र लुम्बिनी प्रदेशको पहाडी क्षेत्रका एक दुई ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ। बाँकी प्रदेशहरूमा कतै कतै बादल लागे पनि मौसम मुख्यतया सफा हुने सम्भावना रहेको छ। महाशाखाले माघ 23 गते सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका हिमाली क्षेत्रका एक दुई ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना रहेको पनि जनाएको छ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा अनुपात जुन हिसाबले जसरी ठाडो किसिमले बढिरहेको थियो त्यो तेर्सो किसिमले अगाडि बढ्न खोजिरहेको छ। अर्थात् भन्नुको अर्थ हिजोकै ट्रेन्डमा बाह्य क्षेत्रको वृद्धि भइराख्ने अवस्था र मार्केटमा पनि लिक्विडिटी त्यसै गरी बढेको बढे भएर जाने अवस्था छैन। यो अब अलिकति घट्ने स्थिति हामीले देखिरहेका छौँ, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। उनले अब आन्तरिक अर्थतन्त्र चलायमान हुन थालेको र बैंकहरूको एनपीए सुधार हुने पनि दावी गरेका छन्। समग्रमा बैंकिङ सिस्टमभित्र परेको रिकभरीको जुन समस्या छ यसको लागि हामीले मौद्रिक नीति मार्फत नै एएमसीको लागि कानुन बनाउने भनेका छौँ। कानुन बनाउने काम ड्राफ्टको काम भइरहेको छ। हामी आशावादी छौँ त्यसले खुद निष्क्रिय सम्पत्ति एनपीए घटाउनलाई केही न केही सहयोग चाहिँ हुन्छ। पूर्ण रिस्ट्रक्चरिङको काम चाहिँ त्यति सहज छैन, उनले भनेका छन्। सोमबार शेयर बजार अघिल्लो दिनको तुलनामा 2.41 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2730 अङ्कमा कायम भएको छ। दिउँसो 12 बजे 2763 अङ्कसम्म पुगेको बजारमा सोही वृद्धि टिक्न सकेन। बजार सामान्य अङ्कमा बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 12 अर्ब 95 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 87 करोडको कारोबार भयो। 97 कम्पनीको मूल्य बढ्दा 137 को घट्यो भने 8 को स्थिर रह्यो। सेक्टरका सूचकमा मिश्रित उतार चढाव देखिएको छ। बैंकिङ 0.54, जीवन बीमा 0.67, उत्पादन तथा प्रशोधन 0.27, माइक्रो फाइनान्स 0.10, निर्जीवन बीमा 0.80 र व्यापार 0.79% बढे। अन्य 0.60, लगानी 0.47, हाइड्रो पावर 0.48, होटल तथा पर्यटन 0.01, फाइनान्स 1.07 र विकास बैंक समूह 0.39% घटे। सोमबार पहिलो एक घण्टा लगानीकर्ताको आकर्षणमा बैंकिङ सेक्टर परेको थियो। एक घण्टामै सो सेक्टर 2.11% बढेको थियो। अन्तिमसम्म सोही वृद्धि टिकेन। यस्तै सोमबार उपकार लघुवित्त र भूगोल इनर्जीको मूल्य 10% बढ्यो। सप्तकोशी विकास बैंकको 8.74, सामुदायिक लघुवित्तको 7.84, सामलिङ पावरको 6.8% मूल्य बढ्यो। ग्रीन डेभलपमेन्ट बैंक र रिभर फल्स पावरको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Saptakoshi Bikas bank, Varun hydropower, Sahas Urja र एक्सल डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियन EU माथि धेरै छिटो कर लगाउने चेतावनी दिएका छन्। बीबीसीका अनुसार युरोपियन युनियनले अमेरिकाबाट फाइदा उठाएको ट्रम्पको आरोप छ। उनीहरूले हाम्रो गाडी लिँदैनन्, हाम्रा कृषि उत्पादनहरू खरिद गर्दैनन्, हाम्रो केही पनि लिँदैनन्, ट्रम्पले भने, तर हामी उनीहरूबाट लाखौं गाडी, ठूलो परिमाणमा खाद्य सामग्री र कृषि उत्पादनहरू आयात गर्छौं। युरोपियन युनियनमाथि कर लगाउने समय सीमाबारे बीबीसीको प्रश्नमा ट्रम्पले भने, म समय तोक्न सक्दिनँ, तर यो धेरै चाँडो हुनेछ। राष्ट्रपति ट्रम्पले थपे, विश्वका लगभग हरेक देशले अमेरिकालाई धोका दिएको छ। हामी प्राय हरेक देशसँग व्यापार घाटामा छौं। अब यसलाई परिवर्तन गर्न लागेका छौं। यो ठिक होइन। पानामाका राष्ट्रपति राउल मुलिनोले चीनसँग गरिएको Belt and Road Initiative BRI सम्झौता नवीकरण नगर्ने घोषणा गरेका छन्। पानामाले सन् 2017मा चीनसँग BRI सम्झौता गरेको थियो। अमेरिकामा राष्ट्रपति चुनाव जितेसँगै डोनाल्ड ट्रम्पले पानामा विरुद्ध अभिव्यक्ति दिँदै आएका थिए। राष्ट्रपति मुलिनोले अमेरिकासँग नयाँ लगानी परियोजनाहरूमा काम गर्ने इच्छा व्यक्त गरेका हुन्। नयाँ लगानी परियोजनामा पूर्वाधार सम्बन्धी योजना समेत समावेश छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो आइतबार पानामा भ्रमणमा पुगेका छन्। ट्रम्प राष्ट्रपति बनेपछि कुनै उच्च अमेरिकी अधिकारीको यो पहिलो पानामा भ्रमण हो। मार्कोले पानामा सरकारलाई नहरमाथि चीनको प्रभाव र नियन्त्रण तत्काल अन्त्य गर्न माग गरेका छन्। रुबियोले चेतावनी दिँदै भने, यदि पानामाले चीनको प्रभाव हटाएन भने अमेरिका र पानामा बीचको सन्धि अनुसार आफ्ना अधिकारहरूको रक्षा गर्न व्यापक कदम चाल्नेछ। यो चेतावनी आइतबार पानामा सिटीमा अमेरिकी विदेश मन्त्री रुबियो र पानामा राष्ट्रपति राउल मुलिनो बीचको बैठकपछि आएको हो। रुबियोको भ्रमणले नयाँ सम्भावना खोलेको बताउँदै मुलिनोले भने, पानामा नहरको सार्वभौमिकता सम्बन्धी कुनै बहस गर्ने छैनौं। उनले चीनको प्रभावबारे अमेरिकाको चासोलाई लिएर रुबियोसँग छलफल भएको जानकारी दिए। यता मुलिनोको घोषणापछि अमेरिकी विदेश विभागले दुई देशबीचको छलफलका विवरण सार्वजनिक गरेको छ। रिपोर्ट अनुसार पानामा नहरमा चीनको प्रभाव बढेमा अमेरिका आफ्ना अधिकारको रक्षा गर्न आवश्यक कदम चाल्ने उल्लेख छ। प्यालेस्टिनी स्रोतहरूका अनुसार हमाससँग जारी युद्धविराम सम्झौता अन्तर्गत चौथो बन्धक आदान प्रदानमा इजरायलले 183 प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरेको छ। प्यालेस्टिनी बन्दी क्लबका प्रमुख अब्दुल्लाह जागारीले इजरायली अधिकारीहरूले रिहा गरिएका बन्दीहरूलाई रेडक्रसको अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गरेका छन्। मुक्त गरिएका बन्दीहरूमध्ये 150 गाजापट्टिका, 32 वेस्ट बैंकका र बाँकी एकजनाको इजिप्टको नागरिकता छ। वेस्ट बैंकका बन्दीहरूलाई रामल्लाह नजिकैको ओफर जेलबाट रिहा गरिएको थियो, जबकि दक्षिणी इजरायलको केटजियोर जेलबाट रिहा गरिएका गाजाका बन्दीहरूलाई इजरायली नियन्त्रित केरेम सालोम क्रसिङ हुँदै दक्षिणी गाजामा लगिनेछ। प्यालेस्टिनी मुक्ति संगठनको बन्दी मामिला आयोगले रिहा गरिएका 183 मध्ये 7 बन्दीहरूलाई देश निकाला गरिनेछ। बंगलादेशको राजधानी ढाकाको बाहिरी इलाकामा रहेको टोङ्गीमा वार्षिक मुस्लिम सभा विश्व इज्तेमा सम्पन्न भएको छ, जसमा स्वदेश तथा विदेशका लाखौं भक्तजनहरूले धार्मिक उपदेश दिनेछन्। तबलिगका सुरा ए निजाम वा मौलाना जुबैरका अनुयायीहरूको लागि इज्तेमाको पहिलो चरण शुक्रबारदेखि गाजीपुरको टोङ्गीमा तुराग नदीको किनारमा अम्बायन अर्थात् प्रवचनको उद्घाटनसँगै सुरु भएको थियो। यस अवसरमा इज्तेमा मैदानमा हजारौं मुस्लिम भेला भएका थिए। सुरा ए निजामका मिडिया संयोजक हबीबुल्लाह रायहानले स्थानीय मिडियालाई बताए कि उनीहरूले दुई चरणमा इज्तेमा आयोजना गर्ने बताए। इज्तेमाको पहिलो चरण जनवरी 31 देखि फेब्रुअरी 2 सम्म जारी रहनेछ। इज्तेमाको दोस्रो चरण फेब्रुअरी 3 देखि फेब्रुअरी 5 सम्म आयोजना हुनेछ। पाकिस्तानको मौसम विभाग PMDले सिन्ध प्रान्तका विभिन्न क्षेत्रहरू खडेरी हुन सक्ने चेतावनी जारी गरेको छ। यस वर्षायाममा 52% कम वर्षा भएकाले खडेरीको अवस्था थप गम्भीर हुने चिन्ता बढेको समाचारमा जनाइएको छ। मौसम विभागका अनुसार यो खडेरीको अवस्था फेब्रुअरी र मार्च महिनासम्म जारी रहनेछ। नौसारो, फेरेज, सुकुर, शहीद बेन्जिराबाद र जमसोरो जस्ता क्षेत्रहरूमा खडेरी सङ्कटको उच्च जोखिम रहेको छ। यसको प्रभावलाई कम गर्न PMDले कराँचीका डेप्युटी कमिश्नरलाई वैकल्पिक व्यवस्थाहरू गर्न निर्देशन दिएको छ। त्यस्तै खैरपुर र थारपारकर जस्ता जिल्लाहरूलाई सुरक्षात्मक कदमहरू अपनाउन सल्लाह दिएको छ। अन्तमा खेलखबर। बंगलादेशमा हुने 5 दिवसीय पुरुष कबड्डीका लागि नेपाली टोली घोषणा भएको छ। अखिल नेपाल कबड्डी संघले आइतबार 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा 5 वैकल्पिक खेलाडीलाई पनि राखिएको छ। टोलीको कप्तानी घनश्याम रोकामगरले नै गर्नेछन्। टोलीमा नेपाल कबड्डी लिग NKL मा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीले स्थान बनाएका छन्। घनश्यामसँगै रामु टमाटा पनि टोलीमा समेटिएका छन्। रामुको कप्तानीमा रहेको जनकपुर नाइट्सले घनश्यामको कप्तानीमा रहेको काठमाडौँ म्याभरिक्सलाई 45-41ले पराजित गर्दै प्रथम संस्करणको उपाधि जितेको थियो। टोलीमा जनकपुरबाट अलराउन्डर रामुसँगै सबिन बोहोजु, नवीन लोहार र मोहम्मद साहिल शेख टोलीमा समेटिएका छन्। यस्तै उपविजेता काठमाडौँबाट सोहेल इस्लाम, मेघराज गिरी र प्रमोद श्रेष्ठ समेटिएका छन्। उनीहरू बाहेक गणेश पार्की, सुशील चुनारा, सतीश कुमार कुर्मी, सुरज बोहरा, अमित राजभर, रबिन कुँवर, भुवन बोहरा र गिरिजा रोकामगर टोलीमा छन्। वैकल्पिकमा साहिल सहित इसार खान, जितेन्द्र अवस्थी, सन्देश तामाङ र खगेन्द्र जोशी छन्। संघका अनुसार प्रतियोगिता फागुन 6 देखि 16 गतेसम्म बंगलादेशका विभिन्न शहरमा हुने तय छ, तर खेल खेलाउने ठाउँ भने अझै टुङ्गो लागेको छैन।
अर्जुन ट्रफी राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराले बोस्टन क्रिकेट झापालाई हराएको छ। खराब मौसमका कारण 15 ओभरमा झारिएको खेलमा डडेलधुराले झापालाई 77 रनले हरायो। डडेलधुराले दिएको 144 रनको लक्ष्य पछ्याएको झापाले 15 ओभरमा 9 विकेट गुमाएर 66 रन मात्रै बनाउन सक्यो। झापाका दिपु भुजेलले 15 र सनम बुढाथोकीले 17 रन बनाउनु बाहेक अरू ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। डडेलधुराका कुशल भुर्तेलले 4, अजय चौहानले 2 तथा सन्दीप जोरा, रवि विष्ट र आवाज गौतमले एक एक विकेट लिए। यसअघि धनगढीको फाप्ला क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको डडेलधुराले 15 ओभरमा 3 विकेट गुमाएर 143 रन बनायो। डडेलधुराका आयुष्मान बमले not out 57, Sandeep जोराले 51, किरण ठकुन्नाले not out 21 run बनाए। झापाका अरुण ऐरीले 2 विकेट लिए। प्रतियोगितामा लगातार दोस्रो जितसहित डडेलधुरा तालिकाको शीर्ष स्थानमा रहेको छ। महिला खेलाडीलाई फुटबलमा आकर्षित गर्ने उद्देश्यसहित यङ युथ क्लब धरानको आयोजनामा धरानमा वडास्तरीय महिला फुटसल आयोजना हुने भएको छ। प्रतियोगिता आगामी 3 फागुनबाट सुरु हुने आयोजकले जनाएको छ। धरान 16 स्थित बीबी फुटसलमा हुने प्रतियोगितामा सहभागी हुने वडाहरूले आगामी 30 माघसम्म टिम दर्ता गरिसक्नुपर्ने र टिम दर्ता शुल्क 4000 तोकिएको पनि आयोजकले जानकारी दिएको छ। प्रतियोगिताका विजेताले ट्रफीसहित नगद 40,000 हात पार्नेछन् भने उपविजेताले 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै विधागततर्फ पनि पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। विधागततर्फ उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, सर्वाधिक गोलकर्तालाई पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलले म्यान्चेस्टर सिटी विरुद्ध 5-1 गोलको शानदार जित हात पार्दै शीर्ष स्थानमा रहेको लिभरपुलसँगको अङ्क दूरी 6मा झारेको छ। डिफेन्डिङ च्याम्पियन सिटीका लागि यो रात दुखद रह्यो। आफ्नै गल्तीका कारण सुरुवाती 2 गोल बेहोरेको पेप गार्डियोलाको टोलीले पुनरागमन गर्न सकेन। खेलको सुरुवातमै आर्सनलले अग्रता बनायो। म्यान्चेस्टर सिटीका डिफेन्डर मनुएल अकान्जीले जन स्टोन्सको पास नियन्त्रण गर्न नसक्दा आर्सनलले अवसर सदुपयोग गर्यो। आर्सनलका कप्तान मार्टिन ओडेगार्डले खेलको 103औं सेकेन्डमा गोल गर्दै आर्सनललाई अग्रता दिलाए। खेलको 55औं मिनटमा एर्लिङ हालान्डले साबिनहोको क्रसमा हेडर मार्फत गोल गर्दै खेल 1-1 गोलको बराबरीमा फर्काए। तर त्यसपछि आर्सनल निकै आक्रामक बन्यो। 56औं मिनटमा फोडेनको पास थमस पार्टेले रोक्दै लामो दूरीबाट सर्ट गोल गरे। त्यसको 5 मिनटपछि 18 वर्षीय माइल्स लुइस स्केलीले आफ्नो पहिलो प्रिमियर गोल गर्दै आर्सनलको अग्रता 3-1 बनाए। काई हावर्ट्जले काउन्टर अट्याकमा अर्को गोल थपे। खेलको अन्तिम मिनटमा 17 वर्षीय एथान एनवानेरीले उत्कृष्ट लेफ्ट फुटेड सट मार्फत आर्सनललाई 5-1 को अवस्थामा पुर्याए। जितसँगै आर्सनलले 24 खेलबाट तालिकामा 50 अङ्क जोडेको छ। आर्सनल लिगको दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको लिभरपुलले 56 अङ्क जोडेको छ। सिटी समान खेलमा 41 अङ्कसहित चौथो स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।